खासमा मेरो बाबाले यो क्षेत्रमा लाग्नको लागि मलाई सपोर्ट गर्नुहुन्थेन के, सपोर्ट थिएन। मम्मीले राम्रो गर, नाम राख, अगाडि बढ भनेर मम्मीको सपोर्टले गर्दाखेरि अगाडि बढेको थिएँ म। धेरै कुराहरू सोचेँ, धेरै कुराहरू सम्झेँ र मैले धेरै मम्मीलाई नै मिस गरेँ त्यति बेला। बाबासँग पैसा हुँदा पनि मलाई बाटो खर्च दिनु भएन कि मेरो बाबाले, जाने होइन, पठाउने होइन, भोलि बिग्रन्छन्, यसरी छोरीले पढ्ने नै हो, पढ्नै पर्छ, राम्रो गर्नुपर्छ, म दुःख गरेर, म भारी बोकेर जे गरेर हुन्छ म तयार छु, तर तिमी पढ्नै पर्छ भन्ने चाहिँ बाबाको सोचाइ थियो। मम्मीले ल ठिक छ गर नि त, तिमी गर, पढाइलाई पनि नछोड भन्नुभयो। अब त्यो कुराहरू त के के कता कता मिलेनन्, के के भयो त अब त्यो सबै कुरा भनेर पनि साध्य छैन। म कुन बाटो आएँ, म यहाँबाट अझ कता जान खोज्दैछु, अझै पनि मैले के के गर्ने मेरो रहर थियो, कहाँ आएर म अल्मलिँदैछु, धेरै कुराहरू सोचेँ र मैले मेरो आमालाई सम्झेँ। मैले यो गीत सङ्गीतको यात्रा गर्दै गर्दा
भनेपछि बुवा आमालाई धेरै मिस गर्नु भएन?
बाबाले चाहिँ छोरीले अलिकति पढेर पढाइ लेखाइबाटै अलिकति नाम राख्नुपर्छ, मैले दुःखै गरेर भए पनि छोरीलाई पढाउँछु भन्ने खालको सोच थियो। मम्मीले फेरि ठिकै छ, अब छोरी मान्छेहरू जति पढे लेखे पनि अर्काको घर दिनै पर्छ, जानै पर्छ, भोलि बिहान मेरो यति ठुलो सपना थियो, मेरो बाबा मम्मीले गर्दा मैले दुःख पाएँ भन्ने नहोस्, मैले जुन हिसाबले तँलाई सपोर्ट गरेर मैले घरबाट पठाएको छु त्यही नाम राख्नु, त्यही हिसाबले अगाडि बढ्नु छोरी भनेर मेरो म हिँड्ने दिनबाटै मेरो काँधमा एकदमै जिम्मेवारी थियो र धेरै दुःख अप्ठ्याराहरू असजिला बाटाहरू त धेरै थिए, तर पनि त्यसलाई पार गर्दै गर्दै गीत सङ्गीतलाई मैले आजसम्म निरन्तर दिइरहेको छु भनौँ न। म यसरी मिडियाहरूमा नदेखिए पनि गीत सङ्गीतमै छु कि म रेगुलरै जस्तो गीत सङ्गीतमै डुलिरहने घुमिरहने गरिरहेकै छु। यो धेरै भिडभाड छ यो क्षेत्रभित्र, यहाँबाट पनि आफूलाई केही मात्रामा आफ्नो नाम चिनाउनको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्छ र त्यो निरन्तर सङ्घर्षपछि ल बाबा मैले यस्तो गरेँ, मम्मी यस्तो गरेँ भन्दाखेरि ठिक छ राम्रो गर भन्नुहुन्छ। गीत सङ्गीत बाहेक अरू मेरो कुनै पनि पेसा, मेरो कुनै पनि काम, कुनै अरू केही बाटो नै भएन कि म यतै छु भनेपछि उहाँहरूलाई पनि एक किसिमको ल ठिकै छ छोरीले राम्रै गरिछन् भन्ने सोचाइ आयो होला जस्तो लाग्छ मलाई। म छन त गीत सङ्गीतमै छु, गीत सङ्गीतबाट टाढा त म कहिल्यै पनि छैन। हामी दुईजनासँगै जोडिँदाखेरि धेरै चुनौतीहरू थिए। बाबुलाई त के थियो मलाई थाहा भएन, तर मसँग चाहिँ एकदमै धेरै चुनौती थिए। म यत्रो वर्षको यात्रापछि म फर्किँदैछु, कतै मेरो कारणले गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्ने हो कि, फेरि अलिअलि आफूलाई चिने जानेका मान्छेहरूले पनि फेरि किन आएको होला भन्ने हुने हो कि भन्ने चाहिँ एकदमै डर थियो। म त्यही डरमा पनि थिएँ। अनि त्यो रिजल्टपछि चाहिँ म एकदमै मेरो आत्मबल नै घटे जस्तै भयो। अनि हामी धेरै बेरको पर्खाइपछि चाहिँ सर्वोत्कृष्ट गायक, सर्वोत्कृष्ट गायिका भनेर त्यो नाम पाएपछि चाहिँ एकदमै फेरि उत्साह, फेरि जोस जाँगर ले हामी अगाडि बढेका छौँ।
मलाई चुनौती अर्को के थियो भने यत्तिको गायिका लिएर हिँडिसकेपछि म आफूले पो कमजोरी गर्ने हो कि होइन, मेरो कारणले अब यत्तिको इमेज रेपुटेसन कुनै बेला अवार्ड पाइसकेको गायिकासँग गाउँदाखेरि म आफैले गर्दा हार्नुपर्ने हो कि, उहाँलाई सम्म नकारात्मक असर पर्ने कि भन्ने त एउटा चुनौती त थियो नै, तर दुवैले राम्रै गऱ्यौँ।
एकदम चुनौतीपूर्ण खेल थियो मेरो लागि। लगभग मेरो 9 वर्षको ग्यापिङमा म फेरि नयाँ ऊर्जा, नयाँ रहर, नयाँ जोसका साथ म गाउँछु भनेर म जुन खालले, जुन रहरले, जुन उत्साहले म यो प्रतियोगितामा भाग लिनका लागि उत्साहित भएँ, त्यहाँ आउने बेलासम्म मसँग धेरै चुनौतीहरू थियो र मलाई यो सर्वोत्कृष्ट गायिकाको उपमा पाउनुमा पनि एकदमै ठुलो भनौँ न गेट पार गरेको जस्तो महसुस भएको छ। एकदमै खुसी छु म। अलिकति मलाई पनि अप्ठ्यारो पनि थियो र डर पनि थियो, त्यो चुनौतीलाई पार गरेँ मैले।
माया बोकी मन मुटु भरी आइछौ यता खबर नगरी, फुल मायामा नभुल।
देख्दा तिमीलाई हुन्छु म भुतुका, तिमी पनि आरैछौ सुटुका, फुल मायामा नभुला।
गाउँदै हिँड्ने एउटै हो काम पनि, हिँड्ने बेला भनी नौ जाम पनि, फुल मायामा नभुल।
रहेछौ तिमी नचिन्ने भन्ने त थाहा थियो, खोज्दै आउँछौ है भन्ने त फुल मायामा नभुला।
स्वागत छ यहाँहरू दुवैजनालाई अनि धेरै धेरै बधाई पनि छ है।
Thank you, धन्यवाद
धन्यवाद।
धन्यवाद।
भर्खरै सम्पन्न कल्याण शेरचन स्मृति प्रतिष्ठानले आयोजना गरेको खुल्ला राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा यहाँहरू सर्वोत्कृष्ट गायक गायिका बन्नुभएको छ। कस्तो महसुस गरिरहनु भएको छ
होइन, खुसी छौँ, एकदमै खुसी छौँ।
दिदी? कस्तो महसुस गरिरहनु भएको छ यो खुसियाली क्षणमा चाहिँ?
एकदमै खुसी लागेको छ। लगभग मेरो यो गीत सङ्गीतको यात्रा 2065-66 सालतिरबाट म लागेको। त्यसपछि म लगभग 69 सालसम्म प्रत्यक्ष दोहोरीहरू नै गाउँदै आइरहेँ र 70 सालमा राष्ट्रिय हाइलाइट्स लोकदोहोरी अवार्ड पनि मैले उत्कृष्ट गायिकाको रूपमै हात पार्न सफल भएँ। त्यो अवार्डपछि लगभग म प्रत्यक्ष दोहोरीलाई छोडेको जस्तै भएको थियो मेरो यात्रामा। त्यसपछिको मेरो फेरि कमब्याक भनौँ न, फेरि अर्को यात्रा सुरु भयो र यो यात्रा सुरु गर्दै गर्दा सर्वोत्कृष्ट गायिकाको उपमा पाउँदाखेरि एकदमै खुसी छु, एकदमै।
भनौँ न, अस्ति भर्खरै सम्पन्न भएको छ कार्यक्रम होइन, 48 टिमको सहभागिता थियो र तपाईँहरू चाहिँ गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्दै सेमी फाइनलसम्म पुग्नु भएको थियो होइन?
हजुर, सेम
सेमी फाइनलसम्म पुग्नु भएको थियो र त्यहाँबाट चाहिँ सर्वोत्कृष्ट गायक गायिकाको एउटा उपमा अथवा टाइटल चाहिँ यहाँहरूले हासिल गर्नुभएको छ होइन। अहिलेसम्म नेपालको सबैभन्दा ठुलो प्रतियोगिता पनि हो त्यो र त्यत्रो ठुलो प्रतियोगिता जितिरहँदाखेरि धेरैजनाको आशीर्वाद, बधाई, शुभकामना त अवश्य पनि आयो होला होइन?
एकदमै सबै दर्शकहरू जति उपस्थित हुनुहुन्थ्यो, थुप्रै दर्शकहरूको उपस्थिति थियो पोखरा सभागृहमा, लगभग 1000 माथि नै हुनुहुन्थ्यो। सबैको शुभेच्छा, सबैका आशीर्वादहरू पाउने अवसर पनि मिल्यो। 48 टिममध्ये हामी एउटै टिमको दुवैजनाले उत्कृष्ट सर्वोत्कृष्ट गायक गायिकाको उपाधि पाउनु पनि सानो कुरा थिएन हाम्रो लागि। र हाम्रो साङ्गीतिक यात्रामा एउटा सुवर्ण गेट भयो यो चाहिँ। अबका यात्राहरू यसले गर्दा अझै सहज हुनेछन्।
दिदीको त 64 सालदेखि दोहोरी प्रतियोगितामा होइन, प्रकाश सपुतबाट तपाईँको 65, 64 65बाट सहकर्मी प्रकाश सपुत हुनुहुन्थ्यो पहिला र लामो समय थोरै ग्याप पनि रहनुभयो तपाईँ प्रतियोगितात्मक दोहोरीमा। ग्याप चाहिँ किन रह्यो थोरै?
यस्तै थोरै आफ्नो गीत सङ्गीतलाई त मेरो मनबाट कहिल्यै पनि म हटाउनै सक्दिनँ। मेरो नसा नसा रगत रगतमा गीत सङ्गीत नै छ। थोरै अलिकति आफ्नो पारिवारिक समस्याहरू, थोरै घर परिवार त्यो पनि हेर्न पर्यो, त्यही कारणले गर्दाखेरि अलिकति पछाडि पर्यो भनौँ न।
भनेपछि पहिला प्रकाश सपुतसँगको तपाईँको त्यो सुरुवाती दोहोरी जोडी अहिले सुमन खड्कासँग आएर जोडिएको छ होइन?
हजुर, प्रकाश दाईलाई पनि धेरै धेरै सम्झन चाहन्छु म। दाईसँगको मेरो यात्रा सुरु भएको अहिले सुमन बाबुसँग आइरहँदा एकदम चुनौतीपूर्ण खेल थियो मेरो लागि। लगभग मेरो 9 वर्षको ग्यापिङमा म फेरि नयाँ ऊर्जा, नयाँ रहर, नयाँ जोसका साथ म गाउँछु भनेर म जुन खालले, जुन रहरले, जुन उत्साहले म यो प्रतियोगितामा भाग लिनका लागि उत्साहित भएँ। त्यहाँ आउने बेलासम्म मसँग धेरै चुनौतीहरू थियो र मलाई यो सर्वोत्कृष्ट गायिकाको उपमा पाउनुमा पनि एकदमै ठुलो भनौँ न गेट पार गरेको जस्तो महसुस भएको छ। एकदमै खुसी छु म।
अनि यो खुसीले गर्वले भनौँ न, छाती चौडा फुलेको छ भन्छ नि त एउटा सामान्य भाषामा भन्दाखेरि, निकै खुसी हुनुहुन्छ।
हजुर, त्यस्तै नै भएको छ। हजुर,
तपाईँहरूको यो पहिला पनि प्रतियोगितामा सँगै हुनुहुन्थ्यो कि पहिलोचोटि चाहिँ तपाईँहरू दुईजना जोडिएर त्यहाँ जानुभएको?
होइन, हाम्रो चाहिँ पहिलो पटक हो यो।
पहिलोपटक।
भाउजूको, मैले भाउजू भनेर सम्बोधन गर्छु।
हजुर,
बिचमा 9 वर्ष ग्याप गर्नुभयो उहाँले होइन, 70देखि अहिले 79सम्म चाहिँ उहाँको ग्याप भयो।
79सम्म।
अहिले मैले पनि थोरै फोर्स गरेँ उहाँलाई, अब गाउनुपर्छ, अब चाहिँ ब्याक हुनुपर्छ भनेर। र मलाई पनि अब उहाँ जतिको सहयात्री भएपछि आफूलाई पनि ढुक्क हुने भयो नि त। अब यो प्रतियोगिता भनेको कस्तो हुन्छ भने जोडी दुवै यो हल गोरु जस्तो हुन्छ कि एउटा गोरु बस्यो र अर्को गोरु मात्रै हिँडेर त जोतिन्न नि त, दुइटै गोरु उत्तिकै बलियो भयो भने जोतिने हो। मलाई यत्तिको पार्टनर भएपछि, यत्तिको सहयात्री भएपछि आफ्नो प्रतियोगितामा पनि मलाई पनि सजिलो हुने एउटा मेरो सोच थियो। अनि मैले पनि थोरै उहाँलाई अनुरोध गरेँ, अनुनय विनय गरेको थिएँ। र गण्डकी प्रदेश खासमा हामीले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश समितिको तर्फबाट गएको, जसमा उहाँ पनि कार्य समिति सदस्य हुनुहुन्छ। र त्यसरी गाउँदै गर्दाखेरि मैले पहिला गाइरहने सहयात्रीहरू समकालीन हुनुहुन्थ्यो र उहाँहरूले गाएको हेरेरै एक हिसाबले हामीले यो प्रतियोगिता गाउन अथवा लोकसङ्गीतमा आउन प्रेरणा मिलेको थियो। र फेरि मलाई चुनौती अर्को के थियो भने यत्तिको गायिका लिएर हिँडिसकेपछि म आफूले पो कमजोरी गर्ने हो कि होइन, मेरो कारणले अब यत्तिको इमेज रेपुटेसन कुनै बेला अवार्ड पाइसकेको गायिकासँग गाउँदाखेरि म आफैले गर्दा हार्नुपर्ने हो कि, उहाँलाईसम्म नकारात्मक असर पर्ने कि भन्ने त एउटा चुनौती त थियो नै। तर दुवैले राम्रै गऱ्यौँ।
तर मनमा कता कता डर चाहिँ थियो मेरो कारणले गर्दा के हुन्छ कि भन्ने, तर सफल भयो भनौँ न, एउटा सर्वोत्कृष्ट गायक गायिका सम्भवतः सोच्दै थियो होला, त्यो टाइटलै जितौँ भन्ने सोच थियो होला क्षण चाहिँ।
डर थियो, हो एकदम ठुलो डर थियो, एकदम सोच नै त्यही थियो। अब हुन त सबै प्रति 48 टिम जित्छु नै भनेर आउनु भएको हो, तर हाम्रो चाहिँ सम्भावना पनि प्रबल थियो र हाम्रो प्रस्तुति पनि दर्शकहरूको भनाइअनुसार प्रस्तुति पनि त्यही अनुसार थियो भन्ने दर्शकहरूले हामीलाई अब शुभेच्छाहरू प्रदान गर्नुभएको थियो। तिमीहरूको राम्रो थियो तर पनि चित्त बुझाउ भन्ने किसिमका प्रतिक्रियाहरू एकदम व्यापक आइरहेको थिए। त्यसले पनि हामीलाई जिते जस्तै भएको छ।
त्यो भए पनि अब खेल हो, कहिले जित कहिले हार होइन, यसलाई स्वतः रूपमा स्वीकार्नुपर्छ। र तपाईँहरू जे भए पनि एकदम खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
स्वीकार्यौँ हामीले।
स्वीकार्यौँ, सहज स्वीकार्यौँ।
हामीले स्वीकार्यौँ।
भनेपछि दिदीको यो 9 वर्ष ग्याप पछाडि फेरि एउटा कमब्याक भयो जस्तो र एउटा दमदार प्रस्तुति दिएर अहिले फेरि एउटा दर्शकहरूलाई एउटा चिनाउने अवसर पनि प्राप्त गर्नुभयो होइन,
एकदमै दमदार रह्यो। अब कस्तो रह्यो त्यो कुरा त दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर मेरो तर्फबाट चाहिँ मैले यत्रो 9 वर्षको ग्याप भइसके पछाडि अब त्यो पछाडि त धेरै नयाँ भाइ बहिनीहरूको उत्पादन भयो अनि नयाँ हिसाबले सोच्ने, गाउने छुट्टै खालको परिवेश त्यो हुँदै गर्दाखेरि अलिकति मलाई पनि अप्ठ्यारो पनि थियो र डर पनि थियो। त्यो चुनौतीलाई पार गरेँ मैले।
एकदम खुसी हुनुहुन्छ। तपाईँको त्यहाँ स्वरको र अनि तपाईँको शब्दको धेरै प्रशंसा भएको थियो कि हामीले पनि हेरिरहेका थियौँ कार्यक्रम,
हजुर हजुर हजुर, सबैजनाले एकदमै राम्रो भइरहेको छ, राम्रो गर्नुभएको छ भनेर एकदमै के हामी त्यो पुरस्कार जित्न भन्दा पनि उहाँहरूको मायाले गर्दाखेरि एकदमै उत्साहित थियौँ। छुट्टै खालको ऊर्जा, छुट्टै खालको रहर थियो कि त्यहाँभित्र, एकदमै रमाइलो थियो। हामी त्यो अब भनौँ न कतै कहीँ कतै हाम्रो पनि कमी कमजोरी त भए नै होलान्, भए पनि तर त्यो हुँदाहुँदै पनि हामीलाई त्यो सभागृह हलभित्रको जुन खालको हामीप्रति माया थियो उहाँहरूको, त्यो मायाले गर्दा नै एकदमै हामी दुवैजना उत्साहित भयौँ।
एकदम
दुवैजना निकै खुसी हुनुहुन्छ।
हजुर
र सम्भवतः काठमाडौँ तपाईँहरू यही दोहोरीको व्यस्तताले गर्दा अथवा काम विशेषले आउनु भएको छैन,
हो, हजुर, कामहरू दोहोरीको यो पनि भयो, प्लस पोइन्ट भयो यो पनि। र अलि पहिल्यैदेखिका कामहरू थिए यहाँ र के के कारणले रोकिएका थिए त्यो ठ्याक्क मेसो मिल्यो कि यही बेलामा मेसो मिल्यो, ल जाऊँ न त भनेर हामी दुईजना काठमाडौँको यात्रा तय गरियो। यहाँ पनि रमाइलो भइरहेको छ, हजुरहरूसँग भेट भएको छ, एकदमै खुसी लागेको छ।
तपाईँहरू अफिसियल गीत गर्नको लागि काठमाडौँ आउनुभएको कि अरू कुनै विशेष केही थियो?
होइन, विशेष लाइभ दोहोरी नै हो, सारङ्गी।
अहिले चाहिँ हामी लाइभ दोहोरीमै बढी व्यस्त भइरहेका छौँ यो बेला चाहिँ।
हजुर,
अब अफिसियल एल्बम पनि गर्ने तयारीमै छौँ हामी अब छिटै।
भनेपछि इन्द्रेणीले आयोजना गरेको कार्यक्रम कि इन्द्रेणी सम्मको यात्रा हो कि तपाईँहरूको?
सारङ्गी सुन्छ।
इन्द्रेणी पनि हो, लगायत अन्य लाइभ दोहोरी प्रसारण गर्ने अन्य च्यानलहरूमा पनि प्रस्तुति दिँदैछौँ हामीले। केही समयपछि लगातार आउँदैछन् सबै।
भनेपछि उता दोहोरी जितिसकेपछि तपाईँहरूको माग भनौँ अब जनताहरूले अथवा श्रोताहरूले यहाँहरूलाई खोज्नुभयो, यहाँहरूको आवाज खोज्नुभयो होइन। अब पछिल्लो समय त लोकदोहोरी नै बढी रुचाइएको छ हाम्रो सर्वत्र, र तपाईँहरू दोहोरी गाउनलाई विशेष दुवैजना एउटा काठमाडौँसम्मको यात्रा तय गरेर आउनु भएको छ। तपाईँहरूको साङ्गीतिक यात्रा दुवैजनाको पोखराबाटै अघि बढिरहेको छ होइन?
हजुर, पोखराबाटै।
प्रतियोगितामा अब थोरै मैले दोहोरीकै कुराकानी जोडेँ होइन। अब प्रतियोगितामा तपाईँले गाएको दोहोरी होइन, दर्शकहरूले पनि कतिले सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन होला। पछिल्लो समय दोहोरीको क्रेज निकै बढेको छ होइन। हामी यति बेला तपाईँहरूको आवाजमा एउटा मिठो भाकामा एउटा कुनै प्रसङ्गमा सानो दोहोरी प्रस्तुत गरौँ अनि फेरि बाँकी कुराकानीमा जोड्यौँला है।
हुन्छ,
हामी फुल मायामा नभुल भाकामा छोटो यहाँहरूको दोहोरी सुन्छौँ अनि बाँकी कुराकानी गर्छौँ है।
हुन्छ।
जाउँ सुमनबाट जाउँ।
हे माया बोकी मन मुटु भरी आइछौ यता खबरै नगरी फुल मायामा नभुल। ए मन मुटु भरी आइछौ यता खबरै नगरी फुल मायामा नभुल, ओ फुल मायामा नभुल।
हे देख्दा तिमीलाई हुन्छु म भुतुका, तिमी पनि आरैछौ सुटुका, फुल मायामा नभुल। हुन्छु म भुतुका, तिमी पनि आरैछौ सुटुका, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे गाउँदै हिँड्ने एउटै हो काम पनि, हिँड्ने बेला भनी नौ जाम पनि, फुल मायामा नभुल। एउटै हो काम पनि, हिँड्ने बेला भनी नौ जाम पनि, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे रहेछौ तिमी नचिन्ने भन्ने त थाहा थियो खोज्दै आउँछौ है भन्ने त, फुल मायामा नभुल। नचिन्ने भन्ने त थाहा थियो खोज्दै आउँछौ है भन्ने त, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
ए थाहै होला बसी छौ कहाँनेर, पिरतीले ल्याइहाल्छ तानेर, फुल मायामा नभुल। ए बसी छौ कहाँनेर, पिरतीले ल्याइहाल्छ तानेर, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
हे एक अर्कालाई जतनी डाकेर हिँडौँ अब हातमा हात राखेर, फुल मायामा नभुल। जतनी डाकेर हिँडौँ अब हातमा हात राखेर, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
जतनी ढाकेर हिँडौँ हातमा हात राखेर, फुल मायामा नभुल, ए फुल मायामा नभुल।
कति मिठो गीत, कति मिठो भाकामा होइन, यहाँ दुवैजनाको आवाजमा कति मिठो सुनिएको छ क्या दोहोरी है। कसरी आउँछ क्या दोहोरी तपाईँहरूलाई चाहिँ, कस्तो ज्यापे जे आए पनि त्यसलाई प्रत्युत्तर गरिहाल्नुहुन्छ यति मिठो शैलीमा।
होइन, यो अब ठ्याक्कै यसरी भन्ने त हुँदैन, अब यो निरन्तरको प्रयास पनि हो। फेरि यो लोकसङ्गीतको एकदम स्पर्श हुनुपर्छ कि सबभन्दा पहिला लोकसङ्गीतप्रतिको माया हुनुपर्छ। नेपाली जसले गीत सङ्गीतलाई माया गर्छ, लोकसङ्गीतलाई माया गर्छ, उसलाई दोहोरी गाउन आइहाल्छ। यो त अब जमानादेखि नै अब रोदी झाम्रेदेखि लिएर अहिले दोहोरी भनेर परिमार्जित भएको छ। यो गाउँदै गयो सुन्दै गयो भने सजिलो छ, तर झट्टै हेर्दा उत्तिखेर जवाफ फर्काइहाल्नुपर्ने यो जति गाह्रो पनि केही होइन। फेरि
तपाईँको यात्रा चाहिँ कति भयो दोहोरी क्षेत्रमा चाहिँ?
म त धेरै नयाँ हो, अब भाउजूहरूको अगाडि त जे होस् हामी सानै हुँदा उहाँहरूले गाउन सुरु गर्नुभयो। म 74 सालदेखि चाहिँ प्रतियोगिता गाउँदैछु। भर्खरै सम्पन्न राष्ट्रिय खुला रनिङ सिल्ड प्रतियोगितामा पनि उत्कृष्ट गायकको रूपमा मैले पुरस्कार पाएको थिएँ। यसरी नै अघि बढिरहेछ।
भनेपछि 5 वर्षको यात्रामा ठुलो सफलता हात पार्नुभएछ होइन?
ठुलै त होइन, जे होस् चित्त बुझ्दो सफलताहरू, सन्तुष्ट छु भनौँ न।
तपाईँहरूले नगद 50,000 सहित मेडल प्रमाणपत्रबाट सम्मानित हुनुभयो होइन? अब पुरस्कार पाएको रकम चाहिँ के गर्ने सोच बनाउँदै हुनुहुन्छ?
अहिलेसम्म त जस्ता जस्तै छ।
विशुद्ध गीत सङ्गीतमै खर्च गर्ने सोचमा छौँ हामी दुवैजना।
अब सल्लाह भइरहेछ, अब एउटा राम्रो अफिसियल एल्बममा चाहिँ त्यो पैसालाई लगानी गर्ने एउटा सोच छ। त्यो भयो भने नि तपाईँहरूलाई नै हो भन्ने त।
भनेपछि त्यो पुरस्कार लिइरहँदाखेरि कार्यक्रमकै क्षणको कुराकानी गरौँ न। त्यो सर्वोत्कृष्ट गायक गायिका तपाईँ घोषणा भएर स्टेजमा गएर आफ्नो पुरस्कार थापिरहँदाखेरि सबैभन्दा धेरै याद अनि सम्झना सुमनजीलाई चाहिँ कसको आएको त्यो बेला?
त्यो बेला चाहिँ उत्कृष्ट गायक छनौट हुनुभयो भनेर घोषणा गर्दै गर्दा हाम्रो त्यो बेला निर्णायक संयोजक प्रतिष्ठानको अध्यक्ष रमेश विजयजी हुनुहुन्थ्यो। उहाँले त्यो घोषणा गर्दै गर्दा सबभन्दा पहिला त मनमा एउटा छुट्टै खुसी आयो, थोरै दुःख पनि थियो त्यतिन्जेलसम्म। दर्शकको अनेक अपार माया पाउँदा पाउँदै पनि हामी ब्याक हुनु परेको थियो सेमी फाइनलदेखि। थोरै खुसी थपिएको महसुस भएको थियो र पहिला चाहिँ मैले आफ्नो बुवा आमा सम्झेँ त्यो बेला, जसले चाहिँ निरन्तर प्रतियोगिताभरि 3 दिन त पोखरै आएर पनि मसँगै बुवाले साथ दिनुभएको थियो र निरन्तर प्रतियोगिताभरि मलाई फोन म्यासेज गरिरहने, अब त्यहाँको अपडेटहरू लिइरहने गर्नुभएको थियो। अब पहिला बुवा आमा, मेरो भाइ अस्ट्रेलिया छ अहिले, उसले पनि एकदमै धेरै के भइरहेछ कस्तो भइरहेछ सोधिरहेको थियो। तिनै तिनै फ्यामिलीहरूलाई मैले अलि बढी सम्झेँ त्यो बेला चाहिँ।
दिदी, तपाईँले चाहिँ धेरै सम्झना त्यो पुरस्कार लिइरहँदाखेरि चाहिँ धेरै सम्झना अथवा याद चाहिँ कसको गरिरहनु भएको थियो?
धेरै सम्झना याद कसको गरेँ भन्दा पनि मैले म आफैलाई नै याद गरेँ। म कुन बाटो आएँ, म यहाँबाट अझ कता जान खोज्दैछु, अझै पनि मैले के के गर्ने मेरो रहर थियो, कहाँ आएर म अल्मलिँदैछु, धेरै कुराहरू सोचेँ र मैले मेरो आमालाई सम्झेँ। मैले यो गीत सङ्गीतको यात्रा गर्दै गर्दा
भनेपछि बुवा आमालाई धेरै मिस गर्नु भएन?
हजुर खासमा मेरो बाबाले यो क्षेत्रमा लाग्नको लागि मलाई सपोर्ट गर्नुहुन्थेन के, सपोर्ट थिएन। मम्मीले राम्रो गर, नाम राख, अगाडि बढ भनेर मम्मीको सपोर्टले गर्दाखेरि अगाडि बढेको थिएँ म। धेरै कुराहरू सोचेँ, धेरै कुराहरू सम्झेँ र मैले धेरै मम्मीलाई नै मिस गरेँ त्यति बेला।
भनेपछि त्यो बेलामा मम्मीलाई धेरै मिस गर्नु भएन?
हजुर
मम्मी हुनुहुन्छ नि अहिले पनि?
हुनुहुन्छ, बाबा मम्मी नै हुनुहुन्छ। बाबाले चाहिँ छोरीले अलिकति पढेर पढाइ लेखाइबाटै अलिकति नाम राख्नुपर्छ, मैले दुःखै गरेर भए पनि छोरीलाई पढाउँछु भन्ने खालको सोच थियो। मम्मीले फेरि ठिकै छ, अब छोरी मान्छेहरू जति पढे लेखे पनि अर्काको घर दिनैपर्छ, जानैपर्छ, भोलि बिहान मेरो यति ठुलो सपना थियो, मेरो बाबा मम्मीले गर्दा मैले दुःख पाएँ भन्ने नहोस्, मैले जुन हिसाबले तँलाई सपोर्ट गरेर मैले घरबाट पठाएको छु त्यही नाम राख्नु, त्यही हिसाबले अगाडि बढ्नु छोरी भनेर मेरो म हिँड्ने दिनबाटै मेरो काँधमा एकदमै जिम्मेवारी थियो। र धेरै दुःख अप्ठ्याराहरू असजिला बाटाहरू त धेरै थिए, तर पनि त्यसलाई पार गर्दै गर्दै गीत सङ्गीतलाई मैले आजसम्म निरन्तर दिइरहेको छु भनौँ न। म यसरी मिडियाहरूमा नदेखिए पनि गीत सङ्गीतमै छु कि म रेगुलरै जस्तो गीत सङ्गीतमै डुलिरहने घुमिरहने गरिरहेकै छु। अब भने यहाँहरूले कतिको माया गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ त्यो त अब हेर्न बाँकी नै छ। मैले गर्ने आफ्नो कर्म निरन्तर म गरिरहने नै छु।
भनेपछि बुवाको सोच चाहिँ तपाईँलाई गायिका बनाउनु थिएन होइन, यो क्षेत्रतिर उहाँको इन्ट्रेस्ट थिएन।
हजुर
तपाईँको सोच र मम्मीको सोच चाहिँ गायिका बनिने रहेछ।
हजुर हजुर,
भनेपछि त्यो बेलामा मम्मीलाई धेरै मिस भएछ।
एकदमै मम्मीलाई मैले मिस गरेँ। म त खासमा घरको एउटा छोरी, अनि बाबालाई चाहिँ यो क्षेत्रमा खासै मनै थिएन के। बाबासँग पैसा हुँदा पनि मलाई बाटो खर्च दिनु भएन कि मेरो बाबाले, जाने होइन, पठाउने होइन, भोलि बिग्रन्छन्, यसरी छोरीले पढ्ने नै हो, पढ्नै पर्छ, राम्रो गर्नुपर्छ, म दुःख गरेर म भारी बोकेर जे गरेर हुन्छ म तयार छु, तर तिमी पढ्नै पर्छ भन्ने चाहिँ बाबाको सोचाइ थियो। मम्मीले ल ठिक छ गर नि त, तिमी गर, पढाइलाई पनि नछोड भन्नुभयो। अब त्यो कुराहरू त के के कता कता मिलेनन्, के के भयो त अब त्यो सबै कुरा भनेर पनि साध्य छैन। आफूले गरेका दुःख सङ्घर्षहरू यस्तै नै हो।
भनेपछि तपाईँले चाहिँ अब प्रतियोगितामा सर्वोत्कृष्ट गायिका भइसकेपछि बुवाले चाहिँ के भन्नुभयो अहिले चाहिँ, आजभोलि चाहिँ के भन्नुहुन्छ?
बाबाले त अहिले त अब लगभग खुसी नै हुनुहुन्छ भनौँ न, यो क्षेत्रमा निरन्तर दिन टिक्न, यो धेरै भिडभाड छ यो क्षेत्रभित्र, यहाँबाट पनि आफूलाई केही मात्रामा आफ्नो नाम चिनाउनको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्छ र त्यो निरन्तर सङ्घर्षपछि ल बाबा मैले यस्तो गरेँ, मम्मी यस्तो गरेँ भन्दाखेरि ठिक छ राम्रो गर भन्नुहुन्छ।
भनेपछि अहिले दुवैजनाको तपाईँलाई उत्तिकै माया अनि सपोर्ट छ होइन?
हजुर, अहिले त छ भनौँ न। अब मैले गीत सङ्गीत बाहेक अरू मेरो कुनै पनि पेसा, मेरो कुनै पनि काम, कुनै अरू केही बाटो नै भएन कि म यतै छु भनेपछि उहाँहरूलाई पनि एक किसिमको ल ठिकै छ छोरीले राम्रै गरिछन् भन्ने सोचाइ आयो होला जस्तो लाग्छ मलाई।
त्यो तपाईँको त 9 वर्षको ग्याप थियो नि दोहोरीमा यहाँभन्दा अगाडिको, अहिले त फेरि जोडिनु भएको छ।
हजुर,
त्यो 9 वर्षसम्म चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्थ्यो अथवा के गरेर चाहिँ यो गीत सङ्गीतको पेसामा त्यति देखिनु भएन नि?
9 वर्ष अगाडि पनि म छन त गीत सङ्गीतमै छु, गीत सङ्गीतबाट टाढा त म कहिल्यै पनि छैन, तर प्रत्यक्ष दोहोरीमा मात्रै मैले भाग नलिएको हो, होइन भने त म गीत सङ्गीतमै छु।
तपाईँले रेशम दाईले गाएको एउटा दोहोरी होइन, निकै चर्चामा थियो, तपाईँ निकै भावुक भएर गाउनुभएको थियो त्यो दोहोरीमा पनि।
हजुर हजुर, एकदम त्यो दोहोरी मेरो आफ्नै च्यानल भनौँ न, प्रिन्सेस मिडिया युट्युब च्यानल, हाम्रो आफ्नै च्यानल हो त्यो, त्यसमा गाइएको थियो। लगभग त्यो पहिलो दोहोरी थियो होला, त्यहाँ गाउँदै जाँदाखेरि अब भावुक भइयो।
युट्युबमा गाएको पहिलो दोहोरी होला,
पहिलो दोहोरी युट्युबमा गाएको पहिलो दोहोरी। हजुर, धेरै दर्शकले एकदमै रुचाउनु भएको थियो, एकदमै माया गर्नुभएको थियो, राम्रो भइरहेको थियो।
धेरै दर्शकले रुचाउनु भएको छ।
त्यो दोहोरीले गर्दा नै म फेरि अझ उत्साह भएँ।
प्लस पोइन्ट गर्दा नि 18-20 लाखले हेर्नु भएको छ त्यो बेलामा पनि होइन, प्लस पोइन्ट गर्यो।
हजुर हजुर हजुर, त्यो दोहोरीले छुट्टै खालको माहौल बनाइरहेको बेलामा ठ्याक्क यो कोरोनाले गर्दाखेरि अलिकति आफूले पाएका कामहरूलाई पनि थोरै भनौँ न वेट गराउनु पर्यो।
के कोरोनाले पनि थोरै यात्रालाई अप्ठ्यारो बनायो र तपाईँहरू पछि फेरि सुमनसँग एउटा साङ्गीतिक जोडीको रूपमा भनौँ न, प्रतियोगितामा एउटा जोडीको रूपमा दुवैजना सँगै सहकार्य गरेर एउटा स्थान पनि हासिल गर्न सफल हुनुभयो होइन?
हजुर हजुर हजुर, खासमा हाम्रो सोचाइ त मेरो 9 वर्षको ग्याप अनि सुमन बाबुको यता प्रत्यक्ष दोहोरीतिरको यात्रा, हामी दुईजनासँगै जोडिँदाखेरि धेरै चुनौतीहरू थिए। बाबुलाई त के थियो मलाई थाहा भएन, तर मसँग चाहिँ एकदमै धेरै चुनौती थिए। म यत्रो वर्षको यात्रापछि म फर्किँदैछु, कतै मेरो कारणले गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्ने हो कि, फेरि अलिअलि आफूलाई चिने जानेका मान्छेहरूले पनि फेरि किन आएको होला भन्ने हुने हो कि भन्ने चाहिँ एकदमै डर थियो। म त्यही डरमा पनि थिएँ। अनि त्यो रिजल्टपछि चाहिँ म एकदमै मेरो आत्मबल नै घटे जस्तै भयो। अनि हामी धेरै बेरको पर्खाइपछि चाहिँ सर्वोत्कृष्ट गायक, सर्वोत्कृष्ट गायिका भनेर त्यो नाम पाएपछि चाहिँ एकदमै फेरि उत्साह, फेरि जोस जाँगर ले हामी अगाडि बढेका छौँ।
अब आगामी दिनहरूमा हुने यस्ता दोहोरी प्रतियोगिताहरूमा तपाईँहरूको सहभागिता हुन्छ कि अथवा तपाईँको चाहिँ के छ विशेष? अब प्रतियोगितामा सहभागी हुने कि यत्तिकै यात्रालाई अब नयाँ पुस्तालाई दिने त?
होइन, अब त लगभग म अब हुने दोहोरी प्रतियोगिताहरूमा निरन्तर भाग लिने मेरो सोचाइ छ।
एउटा टाइटल सोचिँदैछ चाहिँ छोडिदिनु होला होइन?
त्यस्तो होइन, त्यस्तो चाहिँ भन्न मिल्दैन। निरन्तर
भनेपछि अब आगामी प्रतियोगिताहरूमा तपाईँहरू दुईजनाको चाहिँ जोडी बनेर करियर अगाडि बढाउनुहुन्छ।
हजुर, त्यो सोचमा चाहिँ हामी छौँ दुवैजना।
के छ अरू विशेष के छ सुमनजी पछिल्लो समय चाहिँ?
हार्दिक
पछिल्लो समय त ठ्याक्कै यही गीत सङ्गीत मात्रै छ अहिले। अब पोखरामा भएको त्यो दोहोरीले चाहिँ एकदम प्लस पोइन्ट भयो हामीलाई दुवैजनालाई, र मलाई चाहिँ अझै विशेष भयो।
अहिले अन्तिम अन्तिम चरणमा छौँ, हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैलाई नमस्कार छ। मेरो यात्रा एकदम भर्खर पहिलो चरणमा छ। यहाँहरूले यसरी नै माया गरिदिइरहनु होला। अब प्रत्यक्ष दोहोरीहरू सारङ्गी संसार, जुनकिरी लगायत इन्द्रेणी लगायत थुप्रै च्यानलहरूमा हामीले गाएका, मैले गाएका प्रत्यक्ष दोहोरीहरू आउँदैछन्, तिनलाई पनि माया गरिदिनु होला र अफिसियल एल्बमहरू पनि ल्याउने तयारीमा छौँ। सबैलाई माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
ओके दिदी, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
माइक्रो संसार मिडिया हेरेर बस्नुहुने सबैजनालाई नमस्कार। अबको यात्रा निरन्तर गीत सङ्गीतमा नै रहनेछ। यहाँहरू सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। धन्यवाद।
हस्, व्यस्त समयको लागि धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई।
तपाईँलाई पनि एकदम धेरै धन्यवाद।
धन्यवाद।